देखिन पर्यो।
होइन, एकछिन।
यहाँ
र हाम्रो यो महाधिवेशनको कुल मतदाता संख्या अथवा प्रतिनिधि संख्या जसले मतदान गर्ने अधिकार प्राप्त गरेका छन् 2153 जना, कुल 2153 जना कुल मतदाता प्रतिनिधिहरू मध्ये अहिलेसम्म हाम्रो 2079 मतदान भइसकेको छ, 2079 जनाको। अब यो अन्तिम लट त्यहाँ मतदान गर्दै हुनुहुन्छ। अब यो अन्तिम लटको मतदान 10-15 मिनटमा सकिन्छ। त्यसपछि हामी चाहिँ कति मत खस्यो कति मत खसेन त्यो कुराको डिटेल दिन्छौँ। र मतदान सकिएको लगत्तै त्यही मुजुल्काहरू उठाएर अनि यो चाहिँ गणनाको कार्य थालनी हुन्छ। अब निर्वाचन आयोगले भनेअनुसार बढीमा 1.5-2 घन्टाभित्र मुजुल्का उठाएर मत गणना सुरु भएको 1.5-2 घन्टाभित्रमा मत परिणाम सार्वजनिक हुन सक्छ भनेर उहाँहरूले भन्नुभएको छ।
खुट्टा नहलाउनु।
त्यसपछि यहाँहरूलाई थाहा भइहाल्छ।
त आयोजकको लापरवाहीले गर्दाखेरि चाहिँ ढिला सूचीले गर्दा चाहिँ धेरै मतदाताहरू चाहिँ हिजो नै फर्किसकेको छ, आज बिहान पनि फर्केको छ।
धेरै भन्नाले कति धेरै होला भने कति सङ्ख्या होला, बुझ्यो कति सङ्ख्या होला?
धेरै जिल्लाका प्रतिनिधिहरू जस्तो लालबाबु पण्डित हिजै फर्किसक्नु भएको छ। जस्तै अहिले तपाईँले भन्नुभयो 53 भन्नुभयो, आज धेरै 50, 40-50 जना त अनुपस्थित भएको देखियो, किन यस्तो भयो?
त्यो होइन नि त, मैले भनेको गणित पहिला बुझ्नु न। 2079ले मतदान गरेको छ भन्नुभयो, यो अन्तिम लट अरू 50-60 जना भन्दा बढी यहाँ मतदान गर्दै हुनुहुन्छ भनेपछि तपाईँको डाटा नै फेल खायो नि। मेरो डाटामा न्युज बनाउनु न।